नमस्ते। युट्युब साहित्यिक च्यानल रचनाका मुनाहरूमा म प्रस्तोता दङ्गाली तारा समर्पणको यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन, हार्दिक स्वागतम टक्र्याउन चाहन्छु। कृष्ण प्रसाद प्रसाईं सरको बिजयवति महाकाव्यबाट फेरि पनि केही श्लोकहरू लिएको छु शार्दूलविक्रीडित छन्दमा कविताका, र स्वीकार्नुहोला। उहाँका कविताका श्लोकहरू यसरी सुरु हुन्छन्। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक, शेयर, कमेन्ट आदि पनि गरिदिनु होला र आफ्ना रचना भए दङ्गाली तारा समर्पणको मेसेन्जरमा पठाउन नबिर्सनुहोला। यही भन्दै म बिजयवति महाकाव्यका कवि शार्दूलविक्रीडित छन्द कविताका श्लोकहरूतिर लाग्छु। कृष्ण प्रसाईं सरका। सम्पीडा गहिरो सहेर मरहँ भन्छौ कि आघातमा, गहिरो कष्ट बनेर भाग्य विधिको प्रारम्भ सन्तापमा। हो निस्को सस प्रेमको लहडया आफलले आयाचना, या दुष्प्राप्य बन्यो कतै हृदयको निष्कर्ष एक्लोपना, या दुष्प्राप्य बन्यो कतै हृदयको निष्कर्ष एक्लोपना। दुख्दै निग्रहले अचिन्तित रही बग्दा झै बेगमा, कालिन्दी तटवायुवाह भरियो विच्छेद प्रसेदमा। फैल्यो सिन्त तुषारको सघनता छाया बिले झै गरी, टुकी प्रस्तर काँचको रहरमा माया खस्यो बरबरी, टुकी प्रस्तर काँचको रहरमा माया खस्यो बरबरी। प्रत्याशा सुखका झरे गगनमा तारा रुँदा रात नै, निसंवाद वृष्टि भई चुहिरह्यो आत्मीय प्रस्ताव नै। यस्तो भीषण युद्धको लहरमा आकाश बिर्सेसरी, बिल्दै फुल झरी हावा भिज गयो आशा हुँदै सरबरी, बिल्दै फुल झरी हावा भिज गयो आशा हुँदै सरबरी। बिज्दै कण्टक छेद्य भो हृदय नै आतृष्ण सङ्घातले, बोली रुद्ध भयो संकेत बने मर्म संवादले। मेरो हाय रहेन यौवन यहाँ भन्दै ढलिन तापमा, साँच्चै मौन घटा प्रसारित बने अत्युष्ण हातमा, साँच्चै मौन घटा प्रसारित बने अतृष्ण हातमा। भई दूरत्व प्रणम्य अभ्रपथमा भारी हुँदै रोगन, छायो शून्य बनेर चित्रपटको निर्देश स्वप्नपन। साफी प्रेम चुहेर शुष्क दहमा बिल्दा बन्यो खण्डित, आँधीको प्रभै हुँदा प्रहमा बन्दै गयो अदृत, आँधीको प्रवाह हुँदै उदारता बन्दै गयो आदृत, बन्दै गयो आदृत। धन्यवाद। सुन्दर कविताको लागि हार्दिक आभार।
प्रकट गर्न चाहन्छु। क्रमशः अन्य श्लोकहरू पनि म यहाँका वाचन गर्दै जानेछु। युट्युब साहित्यिक च्यानल रचनाका मुनाहरूमा आबद्ध रहिरहनुहोला र यहाँहरू सम्पूर्णप्रति सहृदय कृतज्ञता अर्पण गर्दै म प्रस्तोता दङ्गाली तारा समर्पण अर्को भिडियो अर्को श्रृङ्खलासम्मलाई आजको बसाइबाट छुटिन चाहन्छु। जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा। रचनाका मुनाहरूमा हजुरहरूको हरपल सुखमय रहोस्। जय साहित्य, जदौ।